अमेरिका, बेलायत, युरोपेली युनियन सहितका देशले रुसमाथि गरेको आर्थिक प्रतिबन्धको असर रुसमा देखिन थालेको छ। युक्रेनमा युद्ध सुरु भएदेखि रुसबाट सयौं अन्तर्राष्ट्रिय कम्पनी बाहिरिएका छन्, जसको परिणाम अहिले रुसी नागरिकले भोगिरहेका छन्। प्रतिबन्धको प्रभावका कारण दैनिक उपभोग्य वस्तुको मूल्य तीव्र रूपमा वृद्धि भइरहेको छ। धेरै मानिसलाई जागिर गुम्ने चिन्ता छ। नागरिकले रुस एक्लै रहेको आभास गरिरहेका छन्। युक्रेन हमलाको पहिलो हप्ता रुसमा दैनिक सरसामान, विशेष गरी खानेकुराको मूल्य 2.2% वृद्धि भएको थियो। त्यसैले मानिसले धेरै मात्रामा सरसामान किन्न थालेको रिपोर्ट भएपछि कतिपय पसलले महत्वपूर्ण खाद्य वस्तु बिक्री नै गर्न छाडेका थिए। अहिले कतिपय सामान नै पाउन छाडेको अन्तर्राष्ट्रिय मिडियाहरूले उल्लेख गरेका छन्। औषधिको व्यापारमा कुनै प्रतिबन्ध नलागे पनि अधिकांश सिपिङ कम्पनीले आफ्नो सेवा बन्द गरेका छन्, जसका कारण आपूर्तिमा गिरावट आइरहेको छ। बीबीसीका अनुसार रुसको राष्ट्रिय मुद्रा रुबलको भाव घटेको छ, जसकारण रिटेलरले आफ्ना सामग्रीको मूल्य बढाउनु परेको छ। पछिल्ला केही हप्तामै विशेष गरी दूधको भाव झण्डै 2 गुणाले बढेको छ। चिनी र दालको मूल्य फेब्रुअरीमै अघिल्लो वर्षको भन्दा 20%ले बढिसकेको थियो। रुसी न्यूज एजेन्सी टासका अनुसार केही रिटेलरले अत्यावश्यक उपभोग्य वस्तुको मूल्य 5%मा सीमित राख्न सहमति जनाएका छन्। गहुँ, मैदा, चिनी, खानेतेल जस्ता खाद्यान्न निश्चित मात्रामा मात्र किन्न पाउने नियम बनाएका छन्। त्यहाँ खाद्यान्न बाहेक स्मार्टफोन, टीभी लगायत डिभाइसको मूल्य ठूलो मात्रामा वृद्धि भएको छ। विश्वका केही प्रमुख ब्रान्ड आइकिया, नाइकी, एप्पलले आफ्ना उत्पादन बेच्न बन्द गरिसकेका छन्। नयाँ गाडीको मूल्य पनि धेरै माथि पुगेको छ। गाडीको फिल्टर र तेल लगायत सामग्रीको भाव 2 गुणाले बढेको छ। यसैगरी म्याकडोनल्ड्सले आफ्नो ब्रान्चका 847 रेस्टुरेन्ट बन्द गर्ने घोषणा गरेसँगै हजारौंले अन्तिम पटक विदेशी स्वाद लिन पाउने भन्दै खान जाँदा सबै खानेकुराको मूल्य अरू बेलाको भन्दा 10 गुणा बढेको थियो। प्रतिबन्धपछि समस्त रूपमा रुसको अर्थतन्त्रमा 8% गिरावट आउने केन्द्रीय ब्याङ्कको अनुमान छ। यता रुसले युक्रेनमा आक्रमण सुरु गरेदेखि 2 लाख बढी सर्वसाधारणले देश छाडेर गएको रुसी अर्थविदहरूको रिपोर्ट सार्वजनिक भएको छ। यसमा अधिकांश दक्ष प्राविधिक उद्योगका प्रोफेसनलहरू रहेको बताइएको छ, जसका कारण रुसले आगामी दिनहरूमा ठूलो स्तरको ब्रेन ड्रेन अर्थात अधिकतम दक्ष जनशक्ति पलायन हुने समस्याको सामना गर्नुपर्नेछ। उनीहरू सबै रुसी नीतिसँग असहमत रहेको तर त्यसको विरोध गरे हिंसात्मक रूपमा दबाइने प्रयास हुने डरकै कारण आफूहरू देश छाडेर जान लागेको रिपोर्टमा उल्लेख छ। युरोपियन युनियन, अमेरिका, बेलायत, क्यानाडा लगायत दर्जनौं देशहरूले रुसी उडानमाथि प्रतिबन्ध लगाएका छन्। त्यसैले यतिबेला रुसी नागरिकहरू टर्की, मध्य एसिया, दक्षिण कोकेसस, अर्मेनिया लगायत भिजाको आवश्यकता नपर्ने अनुमति प्राप्त देशहरूमा भागिरहेका छन्। हाल 25,000 बढी रुसी नागरिक जर्जिया विमानस्थलमा अवतरण गरिसकेका छन्। यता बेलारुसका नागरिकहरू पनि देश छाड्न थालिसकेका छन्, जसका कारण इस्तानबुल र अर्मेनियाको राजधानी येरेभानमा अहिले अन्तिम मिनेटको फ्लाइटको शुल्क आकाशिएको अवस्था छ। अर्कोतर्फ धेरै ठाउँमा रुसी या बेलारुसका मानिसहरूलाई सेवा दिन अस्वीकार गर्ने गरिएको पनि पाइएको छ। रुसमा एप्पल पे, भिजा लगायतले सेवा बन्द गर्दा विदेशमा रहेका रसियनहरू खर्चविहीन बन्नु परेको छ। पैसा भएर समेत उनीहरूले खर्च पाएका छैनन्।